भवानीपुर विधानसभा उपचुनाव पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीको निम्ति महत्त्वपूर्ण चुनाव बनेको छ। यस चुनावको परिणामले ममता ब्यानर्जीको राजनीतिक भविष्य तय गर्दछ भन्दा फरक नपर्ला। भवानीपुरको चुनाव परिणामले ममता ब्यानर्जीको राजनीतिक करियरमा के कस्तो प्रभाव पार्ने हो, त्यो त आउँदो 3 अक्टोबरको दिन नै थाहा लाग्नेछ। दर्शकवृन्द नमस्कार। हिमालयन नेटवर्कको विशेष कार्यक्रम सरोकारमा यहाँलाई स्वागत छ। ममता ब्यानर्जीले यस वर्षको सुरुमै सम्पन्न भएको पश्चिम बङ्गाल विधानसभा चुनावमा नन्दीग्रामबाट चुनाव लडेकी थिइन्, तर भाजपा नेता शुभेन्दु अधिकारीबाट उनले चुनावमा हारको सामना गर्नु परेको थियो। दक्षिण कोलकाताको भवानीपुर क्षेत्र जहाँबाट ममता ब्यानर्जी महत्त्वपूर्ण उपचुनाव लड्दैछिन्, त्यहाँ गुजराती अनि मारवाडी समुदायको सङ्ख्या धेर छ। सिख अनि बिहारी समुदायका मानिसहरू पनि यहाँ बसोबासो गर्दछन्। यसका साथै यहाँ लगभग 20% जति मुस्लिम समुदाय छन्, जबकि शेष 40% बङ्गाली समुदाय छन्। यसैले यो विधानसभा क्षेत्रलाई मिनी इन्डियाको ट्याग पनि दिएको छ। भवानीपुर विधानसभा उपचुनाव ममताका लागि अहम चुनाव मान्नुपर्छ नै। यस चुनावको परिणामले ममताको राजनीतिक भविष्यमाथि गहिरो प्रभाव पर्ने सम्भावनालाई नकार्न मिल्दैन। ममता ब्यानर्जीका लागि यो उपचुनाव वा भनौँ भवानीपुर सीट कतिको अहम र महत्त्वपूर्ण छ, यसबारे केही चर्चा गरौँ। यस वर्ष अप्रेल-मे महिनामा भएको राज्य विधानसभा चुनावमा नन्दीग्राम सीटबाट पराजयको सामना गर्नु परेको ममता ब्यानर्जीलाई तर पार्टीको प्रमुख नेतृत्व भएको कारण उनलाई पार्टीले मुख्यमन्त्रीको रूपमा चुनेको हो। ममताले 5 मईको दिन मुख्यमन्त्रीको रूपमा शपथ लिइन्, तर संविधान अनुसार उनलाई मुख्यमन्त्रीको रूपमा शपथ लिएको 6 महिनाभित्र अर्थात् आगामी 5 नोभेम्बरभित्रमा एउटा विधानसभा सीटमा जीत हासिल गर्नुपर्ने स्थिति आइपरेको हो। ममता ब्यानर्जीले भवानीपुर सीटबाट चुनाव लडिरहेकी छिन्, किनकि यो उनको पारम्परिक सीट रहेको छ। ममता ब्यानर्जीले वर्ष 2011 अनि 2016 मा भवानीपुरबाट चुनाव जितेकी थिइन्। राज्यमा विधान परिषद नभएको कारण भवानीपुर उपचुनाव सायद उनको राजनीतिक जीवनको सबैभन्दा महत्त्वपूर्ण चुनाव हुनुपर्छ। यदि उनी विजयी हुन्छिन् भने उनलाई राज्य विधानसभाको सदस्य बन्नबाट कसैले पनि रोक्न सक्दैन। उनी बङ्गालकी मुख्यमन्त्री बनिरहने छिन्। यो सीट टीएमसी-का लागि प्रतिष्ठाको विषय बन्न पुगेको छ, किनभने 2011 देखि 2019 बिचमा जे जति पनि चुनाव भए त्यसमा भाजपा लगातार यहाँ दरिलो हुँदै गइरहेको हामी पाउँदैछौँ भने टीएमसीको भोट सङ्ख्या घट्दै गइरहेको देखिन्छ। वर्ष 2011मा ममता यहाँबाट 54,000 भोटको व्यवधानले चुनाव जितेकी थिइन् भने तर 2016मा यो घटेर 25,000मा आएको थियो। अर्थात् ममताले 25,000 भोटले मात्र यहाँबाट चुनाव जितेकी थिइन्। यसैगरी वर्ष 2011मा भाजपालाई यो सीटबाट केवल 5,078 भोट प्राप्त भएको थियो भने 2014मा उक्त सङ्ख्या बढेर 47,000 भोट प्राप्त भएको थियो। यसबाट स्पष्ट हुन्छ कि यसपालिको उपचुनाव विशेष गरी भवानीपुर सीट ममता ब्यानर्जी अनि टीएमसी-का लागि धेरै नै महत्त्वपूर्ण एवं प्रतिष्ठाको विषय बन्न पुगेको छ अहिलेलाई। हवस् त दर्शकवृन्द, आजलाई यति नै। यस्तै समसामयिक विषयवस्तुलाई लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोस् Himalayan network.
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.